हेलो नमस्कार सबैजनालाई, म निलेश आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। आज हामी बलरा जाँदैछौँ साइन्स एक्जिबिसनको लागि। बिहान बिहानै 7 बजिरहेको छ अहिले। हाम्रो हेड सर, यहाँ हाम्रो आजको कन्टेस्टेन्ट, उता हाम्रो म्याडम तयारी गराउनु भएको छ सबै। यहाँ हाम्रो अध्यक्ष पनि हुनुहुन्छ भित्रै। नमस्कार सर। हामी छौँ अहिले बलरा नगरपालिका सर्लाहीमा र यहाँ सर्लाही जिल्ला स्तरीय विज्ञान प्रदर्शनी मेला 2081 हामी यही प्रोग्राममा आएका छौँ र यहाँ आज प्रमुख अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री माननीय विद्या भट्टराईज्यू पनि आउँदै हुनुहुन्छ। अब हामी भित्र गएर हेर्नेछौँ यहाँ के कस्तो माहौल छ। हामी अहिले हाम्रो स्टलको खोजीमा छौँ। स्टल यहाँ अल्फाबेटिकली राखिएको छ होइन। महेन्द्र, महादेव, महेन्द्र आयो, महादेव आयो, महावीर त आइसक्नु पर्ने थियो, खै छैन त हो। फाइनली हामीले हाम्रो स्टल भेटिसकेका छौँ र स्टल हाम्रो जुन अल्फाबेटिकली अर्डर भनिएको थियो त्यो अर्डरमा चाहिँ मैले भेटाइनँ, अर्को लाइनमा रहेछ हाम्रो स्टल र त्यहाँ विद्यार्थीहरू पुगिसकेका छन्। हामी अहिले अब त्यहीँ गइरहेका छौँ। See, this is the scenery of this school. यहाँ चारैतिर तपाईँहरूले स्टलहरू हेर्न सक्नुहुनेछ। अहिले हामी गडैया डुमरियामा छौँ, बलरा नगरपालिका। यहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष सर श्री उदयनारायण चौधरी सर र हाम्रो हेड सर पनि हेर्दै हुनुहुन्छ, तपाईँ आउँदै हुनुहुन्छ उतैबाट। म्याडम चाहिँ यहाँ हाम्रो टेम्पूमा बसेर अनि केटाहरू त्यहाँ उभिरहेछन्। दिपेश र कमलेश दुईजना छन् पार्टिसिपेन्ट। एकजना श्यामलाई चाहिँ हामीले हेल्परको रूपमा लिएर आएका छौँ, कति बेला के पर्दैन भनेर।
यो तपाईँलाई सुपरभाइजरको यो तपाईँको प्रोजेक्ट मेम्बर दुईवटा यो झुन्ड्याएर राख्नु पऱ्यो भित्र, लाउनु भित्र। स्कुलको नाम लेखेर
खाना कुपन,
यो खाना खाजा हो,
यहाँ खाना लेखिरहेछ त।
यो खाजा हो, यो खाजा हो। अहिले
यतिकै कुपन
सर गएर खाना खाएर आउनुहोस्।
हेलो हेलो, कृपया गाडीको ड्राइभरहरू सबैजना बाटोबाट गाडी साइड गरिदिनु होला।
ल ठिक छ।
चामुण्डा माध्यमिक विद्यालय लालबन्दी, श्री 5 कुमार राम अवतार लक्ष्मीनिया माध्यमिक विद्यालय हरिपुर, सेकेन्डरी स्कुल बरदुवा, सगरमाथा आधारभूत आवासीय विद्यालय मलंगवा, सहभागी विद्यालयहरू।
पक्कै पनि आयोजकको तर्फबाट यहाँ अनुरोध गर्दछु। त्यसै गरिकन मार्च पासका लागि सहभागी विद्यालयहरू यथाशीघ्र यहाँहरू मञ्चको उत्तरपट्टि आएर उभिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
पार्किङ गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। यो कम्पाउन्डभित्र रहेका सवारी साधनहरू।
हजुर, पाल्नुभएका पत्रकार महोदयहरू, यहाँहरू यो आवाजलाई सुन्दै हुनुहुन्छ भने मञ्चको उत्तरपट्टि कुर्सी व्यवस्थापन गरिएको छ, कृपया यहाँ आई यहाँहरूले विराजमान भइदिनु हुन।
गोडाफट सादर, गोडाफट सादर। स्कुल अतिथिको सम्मानमा प्रणाम गर, प्रणाम गर। हात जोड। स्कुल एक साथ कदम चला, कदम चल।
कार्यक्रममा मार्च पासको भूमिका निर्वाह गर्नुहुने विद्यालयहरूका प्रतिनिधि शिक्षकज्यूहरू कृपया यहाँहरूले ध्यान दिनुहोला। आजको यस मेलामा मार्च पासका लागि तपाईँहरू प्रतिनिधि शिक्षकहरू मार्च पासका लागि पाल्नुभएका विद्यालयका डाइरेक्सन यहाँहरूले तय गर्नुहोला। सल्लाह गरेर तपाईँहरू यही मेला परिसरमा मार्च पास गर्नुपर्नेछ। त्यसैले तपाईँहरू सरसल्लाह गरेर सम्पूर्ण प्रतिनिधि शिक्षकहरूले डाइरेक्सन निश्चित गर्नुहोला, कसरी मार्च पास गर्ने। एकपटक हाम्रो आयोजक टिममा पनि यहाँहरूले सल्लाह गरिहाल्नुहोला।
मार्च पास्टको लागि तयारी हुँदै गरेको अवस्था छ अहिले। हामीले हेऱ्यौँ भर्खरै भिडियोमा। अब एकैछिनमा चाहिँ मार्च पास्ट हुनेछ। अब कुन डाइरेक्सनमा गर्ने भनेर चाहिँ सरसल्लाह गरेर अनि त्यस पछाडि गर्नेछन्। यहाँ म देखाउँछु तपाईँहरूलाई ब्याक क्यामेराबाट।
मार्च पासको लागि यदि Lord Bright Wisdom International English School Lalbandi यदि यो ग्राउन्डमा हुनुहुन्छ भने कृपया यहाँ स्टेजमा सम्पर्क राख्न हुन अनुरोध गर्दछु।
सबै यहाँ रेडी अवस्थामा बसिरहेछन्।
लर्ड ब्राइट।
जो महावीर जनता माध्यमिक विद्यालय हरिपुर नगरपालिका। नगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो अवसर तपाईँ हाम्रो लागि सुनौले हुनेछ, ऐतिहासिक हुनेछ, अविस्मरणीय हुनेछ। हजुर, अब अविलम्ब कार्यक्रम शुभारम्भ हुने सङ्केत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब केही क्षणमै आजको कार्यक्रमका प्रमुख आकर्षण प्रमुख अतिथिज्यू विज्ञान तथा प्रविधि मन्त्रीज्यूको आगमन हुँदैछ। प्रविधि मन्त्री माननीय विद्या भट्टराईज्यूको शुभ आगमन हुनै लागेको छ। मन्त्रीज्यूको आगमन साथ यहाँहरूले यथास्थानमा उभिएर जोरदार तालीका साथ उहाँको सम्मान गरिदिनु होला, म हार्दिक अनुरोध गर्छु। सम्पूर्ण स्वयंसेवकज्यूहरू, यहाँहरू यस विज्ञान प्रदर्शनी मेलामा आवश्यक सहजीकरणका लागि परिचालित भइदिनु हुन अनुरोध गर्दछु।
यसको एउटा स्याम्पल हो, मोडल।
साथै अतिथिज्यूहरूको लागि।
यसले स्वास्थ्यमा कुनै पनि किसिमको असर पनि पार्दैन।
हाम्रो होइन त महावीरको राम्रो छ नि यो होइन, आउँदै होइन मन्त्रीज्यू, यसो माननीय मन्त्रीज्यूलाई सबै देखाइदिउँ न। राम्रो छ होइन, एकदम राम्रो छ।
नो कस्ट, नो कस्ट,
सर पनि आउनु भएको छ होइन, हाम्रो महावीर
हरिपुर।
हाइड्रोपोनिक। हजुर, यसमा साइड छ। अनि
यो खेतीहरू अहिले कुन ठाउँमा प्र्याक्टिस भइरहेको छ? यसको प्र्याक्टिस कुन ठाउँमा भइरहेको छ?
यो काठमाडौँ एग्रो फार्मिङ।
यो हो यसको इक्जाम्पल।
हजुर हजुर सर,
कस्तो छ केटाहरू जोस अहिले तिमीहरूको?
एकदम राम्रो।
एकदम राम्रो। यसको जोस चाहिँ खतम भयो जस्तो छ।
नमस्ते सर, हामी चाहिँ श्री महावीर जनता माध्यमिक विद्यालयको तर्फबाट हामीहरू यो हाइड्रोपोनिक कृषि प्रणाली यस मोडल ल्याएको। यसको मुख्य विशेषता भनेकै माटो बिना खेती गर्नु। नमस्ते सर।
नमस्कार, हामी चाहिँ श्री महावीर जनता माध्यमिक विद्यालयको तर्फबाट यो आधुनिक कृषि प्रणाली एउटा मोडल मात्रै ल्याएको हो होइन। यसमा के हुन्छ भने हामीले पानीको माध्यमबाट खेती गर्छौँ, जुन पानीमा हामीले त्यो बिरुवाहरूलाई आवश्यक तत्त्वहरू, प्रोटिनहरू त्यसमा मिसाएर त्यसको अगाडिको प्रोसेस हाम्रो साथी बताइदिनुहुन्छ।
मिसाएर यस गरिने एक प्रकारको खेती हो। र यो अहिले नेपालको कुल क्षेत्रफलमा लगभग 29% त्यो जमिनले त्यो खेतीयोग्य जमिन छ। तर अहिले बसाइसराईको कारणले गर्दा त्यो जमिन पनि नाचेर हामी बाध्यतावश विषादीयुक्त खानेकुरा त्यो के भन्छ नि हाम्रा छिमेकी देशहरूबाट ल्याएर खाने गर्छौँ। तर त्यो खानुको सट्टा यो हाइड्रोपोनिक मेसिन छ नि, यो हाइड्रोपोनिक कृषि प्रणाली त्यो हाम्रो स्वास्थ्यलाई असर नपार्ने खालको यो तरकारी उत्पादन गरेर हामीलाई स्वस्थ राख्न पनि मद्दत गर्छ। नमस्ते सर, हामी चाहिँ श्री महावीर जनता माध्यमिक विद्यालयको तर्फबाट हामीहरू यो हजुरसम्म त्यो हाइड्रोपोनिक कृषि प्रणाली ल्याएको छौँ। यसको मुख्य विशेषता भनेकै माटो बिना खेती गर्नु हो। माटो बिना, विदाउट सोइल, पानीमै बिरुवालाई आवश्यक पर्ने विभिन्न किसिमका पौष्टिक तत्त्वहरू राखेर बिरुवालाई उमार्ने त्यो कार्य भएको हुन्छ। यसमा सुक्खा ठाउँ छ नि, त्यहाँको लागि यो एकदम प्रभावकारी हो। र यो हजुर, प्र्याक्टिकली थोरै, हजुर हजुर, भर्टिकली पनि गर्न सकिन्छ।
पनि गर्न पाइयो।
र यसमा माछा पालन पनि गर्न सकिन्छ।
पोखरा पालन छ, कङ्गटा छ।
हजुर, यो एउटा चाहिँ मोडेल हो, मोडेल हो।
अनि के छ नि तपाईँहरू सन्चै? आज यही छ।
नमस्ते सर।
यो श्री महावीर जनता माध्यमिक विद्यालय हरिपुरबाट आएको हो। हजुर,
यो चाहिँ हाइड्रोपोनिक कृषि प्रणाली हो। यसको मुख्य विशेषता भनेकै यो माटो बिना गरिने खेती हो। र यसमा पानीमै बिरुवालाई आवश्यक पर्ने विभिन्न किसिमका पौष्टिक तत्त्वहरू हालेर गरिने खेती हो। र यसमा माछा पालन पनि गर्न सकिन्छ।
कति दिन अगाडि रोप्या हो?
हजुर,
कति दिन अगाडि?
कति दिन अगाडि?
7 दिन, 7 दिन अगाडि हो।
7 दिन अगाडि। हजुर सर।
यो कसरी पानी चलिरहेको?
यो मोटर हो नि, मोटर लागेछ नि, यो पानी रिसाइकल भइरहेछ।
स्कुलमा गरेको फोटो छ है भाइ?
हजुर सर, हजुर हजुर हजुर, हजुरहरूले यस्ता किसिमका
उता पनि छ।
जस्तै कि यो धनियाँ भयो, के भन्छ लसुन भयो, यो के भन्छ नि रायोको साग जस्ता किसिमका पतझरहरू। र यो यो कम ठाउँमा बढी उत्पादन हुने खालको यो थियो। नमस्ते म्याम।
नमस्ते म्याम। नमस्ते, हामी चाहिँ श्री महावीर जनता माध्यमिक विद्यालयमाबाट आएको हौँ। चाहिँ यो आधुनिक कृषि प्रणाली हो। हामी चाहिँ यसको वास्तविक रूपमा कस्तो खेती गर्छौँ भने हामी त्यता फोटोको स्वरूप देखाउन चाहन्छौँ।
हामीहरू यसमा यस्तो किसिमका त्यो जस्तै कि लसुन भयो, धनियाँ भयो, यो रायोको सागहरू उब्जाउने गर्छौँ। यो उब्जाउनमा यो यसमा यो बिरुवा, यो पानीमै बिरुवालाई आवश्यक पर्ने न्युट्रियन्ट्सहरू, पौष्टिक तत्त्वहरू हालेर अरू बिरुवालाई उब्जाउने गर्छौँ। र यो भर्खरै नेपालमा भित्रिँदै गएको यो आधुनिक प्रणाली हो र यसले कम ठाउँमा बढी उत्पादन गर्ने खालको यो प्रणाली हो। र यसले कम जनशक्ति लगभग 95% पानीको पनि बचावत गर्छ, यसले गर्ने गर्छ। हजुर नमस्कार, नमस्कार। र स्वास्थ्यमा पनि कुनै पनि किसिमको असर पर्दैन यसमा।
हजुर, यो केमिकल युज गर्दा यसको एक्सपेन्स
हजुर,
केमिकल एक्सपेन्स हुन्छ नि। अनि हाम्रा नेपाल देशमा त यो ल्यान्ड त भरपुर नै छ, अनि यसको कुनै
अब बुझिए, नेपालमा त नेपाल पनि त भौगोलिक क्षेत्रमा त खण्ड तराई समथल भने पहाड उकालो र ओह्रालो छ, अनि उकालो ओह्रालो छ भने त त्यहाँ पानी ल्याउनका लागि त टाढा टाढा फ्याँक्नुपर्छ नि, अनि त्यही बचावट गर्नको लागि त्यहीको लागि यो प्रणाली हो। जहाँ पानी छ भने त्यहाँ ठिक छ, जहाँ पानीको अलिक अभाव छ नि त्यो ठाउँमा गर्नको लागि एकदम प्रभावकारी छ यो। ल, you are welcome.
विशिष्ट अतिथिको आसन ग्रहणपछि प्रतिनिधि सभा सदस्य एवं पूर्व रक्षा मन्त्री माननीय हरि उप्रेतीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
विशिष्ट आतिथ्य ग्रहणकै क्रममा प्रतिनिधि सभा सदस्य माननीय मीना देवी यादवज्यूलाई ससम्मान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै विशिष्ट अतिथिको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रदेश सभा सदस्य एवं शिक्षा तथा संस्कृति मन्त्री माननीय रानी कुमारी तिवारीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
हजुर, विशिष्ट आतिथ्य ग्रहणको क्रमलाई नै जोड्दै प्रदेश सभा सदस्य एवं श्रम तथा यातायात मन्त्री माननीय कौशल किशोर यादवज्यूलाई ससम्मान विशिष्ट आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
विशिष्ट अतिथिकै आसन ग्रहण गर्ने क्रममा संविधान सभाका सदस्य माननीय शिवपूजन यादवज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
विशिष्ट आतिथ्यकै क्रमलाई जोड्दै जिल्ला समन्वय समितिका प्रमुख एवं जिल्ला शिक्षा समितिका अध्यक्ष कौशल किशोर सिंहज्यूलाई विशिष्ट आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अतिथिकै आसन ग्रहण गर्ने क्रममा शिक्षा विकास तथा समन्वय इकाइ सर्लाहीका निमित्त इकाइ प्रमुख रामवृक्ष महतोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
शिक्षा विकास तथा समन्वय इकाइ धनुषाका इकाइ प्रमुख चेत कुमार पोखरेलज्यूलाई ससम्मान अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
अतिथिकै आसन ग्रहण गर्ने क्रममा शिक्षा विकास तथा समन्वय इकाइ महोत्तरीका इकाइ प्रमुख रेबिका अमात्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
टीका माला ब्याज वितरण गरी स्वागतको कार्यक्रम रहेको हुनाले टीका माला ब्याज वितरण गरिदिनु हुन आयोजक समितिका पदाधिकारीज्यूहरूसँग म हार्दिक अनुरोध गर्दछु। मेरो हातमा एउटा लिस्ट प्राप्त भएको छ, जसरी टीकाका लागि सपना कुमारी यादव, मालाका लागि उदय कुमार शाह, राकेश कुमार शाह, त्यसै गरी ब्याज वितरणका लागि खुशबु गुप्ता प्रति सम्मान व्यक्त गर्दै हामी स्वीकार्छौँ राष्ट्रिय गान।
राष्ट्रिय गानको लागि श्री जनता नमुना माध्यमिक विद्यालय बलरा नगरपालिका वार्ड नम्बर 8 गरैया डुमरिया सर्लाहीका
अहिलेसम्म अतिथि स्थान ग्रहणको कार्यक्रम भइसकेको छ। अब स्वागत मन्तव्य चलिरहेछ अहिले। त्यस पछाडि चाहिँ मार्च पास्ट हुनेछन्। अब कति कतिवटा स्कुल छ त्यहाँ हेर्नु पर्यो। मार्च पास्टको पनि भिडियो तपाईँहरूले हेर्नुहुनेछ एकैछिनमा। त्यस पछाडि चाहिँ एकछिन स्टल घुमेर स्टलहरू सबै अब घुम्नु पर्यो बेलुकातिर। अनि हेरौँ अब राति कस्तो कन्डिसन हुन्छ, यहीँ बस्ने कि घरतिर जाने। अब यहीँ बस्दा चाहिँ के कुराको छ भने चाहिँ राति मच्छर अलि बेसी छ यहाँ। सकेसम्म म घरै निस्किन्छु, बहिनीहरू पनि छन्, उनीहरूलाई पनि लिएर जानु पर्यो। अब हुन त ब्ल्याङ्केट लिएर आएको छु, तर पनि ब्ल्याङ्केटले मच्छर जाँदैन, झुल लाउनु पर्छ, झुल चाहिँ छैन। त्यही भएर अब घरै निस्किन्छु होला बेलुकातिर।
बाल प्रतिभाको खोजी विषयक जिल्ला स्तरीय विज्ञान प्रदर्शनी मेलामा तपाईहरू उपस्थित हुनुहुन्छ। यस मेलामा तपाईहरूको भव्य स्वागतका लागि श्री जनता नमुना माध्यमिक विद्यालय बागमती नगरपालिका 5 सोल्टी बजारका विद्यार्थी भाइ बहिनीहरूले तपाईहरूलाई नृत्य र सङ्गीतका माध्यमबाट स्वागत गर्दै हुनुहुन्छ। म प्रतिनिधि शिक्षकज्यूलाई स्वागत गीत टेक्निसियन कक्षमा उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्दै अब स्वीकार्नुहोस् यो सुन्दर र शानदार स्वागत नृत्य।
स्वागतम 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 हजुरहरू पाउनुभयो आज हामी माझ।
रमाइलो पल हो यो, राखौँ सम्हालेर।
स्नेहको हारले, दिव्य श्रृङ्गारले,
स्नेहको हारले, दिव्य श्रृङ्गारले।
पल हो यो उच्चतम स्वागतम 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 स्वागतम।
सुन्दर यो काया नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने।
सुन्दर यो पाना नाच्ने र गाउने, यो भेट हाम्रो भाग्यले पाउने।
दिव्य ज्योति मावि।
सङ्गीतको धुनले।
गर्दछु स्वागतम पवित्र मनले।
स्वागतम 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 स्वागतम।
धरती आज स्वर्ग झैँ भएको छ, हजुरहरू आउनुभयो हामी माझ।
धरती यो आज स्वर्ग झैँ भएको छ, हजुरहरू आउनुभयो हामी माझ। स्वागतम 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 स्वागतम।
हजुर, धेरै धेरै धन्यवाद यी साना साना नानीहरूलाई। हाम्रा अतिथिहरूको स्वागत र सत्कारका निम्ति सुन्दर अनि शानदार साङ्गीतिक
पासको लागि तयारी भएका
रिमोट अन गरेर ड्रोन उडाएर ड्रोनका माध्यमबाट पुष्पवृष्टि गराई कार्यक्रमको भव्य समुद्घाटनको पालो रहेको छ।
यो ड्रोन तयार गर्ने भाइ जनज्योति मावि लालबन्दीका
हजुर, जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला।
हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँबाट औपचारिक रूपमा समुद्घाटन भएको कुरा जानकारी गराउन चाहन्छु।
गीत रेडी अवस्थामा राख्दै अब म यहाँहरूको बीच यो सुन्दर सांस्कृतिक स्वागत नृत्य यहाँहरूको बीचमा छोड्दै स्वीकार्नुहोस् यो मिठो स्वागत कोसेली।
त्यसपछि हाम्रो मार्च पास रहेको छ र मार्च पासको लागि क्रमबद्ध रूपमा बस्दिनु हुन सम्पूर्ण सहभागी विद्यालयहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
हजुर, रेडी गर्नुहोला।
पहिला जनता माध्यमिक विद्यालय बलरा, महेन्द्र जनता माध्यमिक विद्यालय बागमती, जनज्योति नमुना माध्यमिक विद्यालय लालबन्दी।
स्वीकार्नुहोस् यो स्वागत कोसेली।